नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
युवाहरूलाई लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। गुलरिया नगरपालिका वडा नम्बर 5 कार्यालयको सहयोग तथा सहयोगी हात नेपाल गुलरिया बर्दियाको आयोजनामा बर्दियाको गुलरियामा कार्यक्रम गरिएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाको सहजीकरणमा सञ्चालित सचेतनामूलक कार्यक्रममा गुलरिया नगरपालिका वडा नम्बर 5 का करिब 40 जना युवाहरू सहभागी रहेका थिए। गुलरिया नगरपालिकामा लागु औषध दुर्व्यसनी एउटा समस्याको रूपमा देखा परेको गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश शाहले बताए। यस्ता गतिविधिहरूलाई न्यूनीकरण गर्नका लागि सम्पूर्ण सङ्घ संस्थाहरूले अभियानकै रूपमा लाग्नुपर्ने शाहको भनाइ छ। लागु औषध दुर्व्यसनीको दलदलमा प्राय युवाहरू फसिरहेका कारण युवाहरूलाई नै लक्षित गरी सचेतनामूलक कार्यक्रम गरिएको गुलरिया नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मुमबहादुर मल्लले बताएका छन्। लागु औषध दुर्व्यसनीको कुलतमा लागेका व्यक्तिले मात्र यसको जोखिममा नभई यसले समग्र समाज, गाउँ र देश नै जोखिममा हुने भएकाले सबै मिलेर यसको न्यूनीकरणमा लाग्नुपर्ने अध्यक्ष मल्लले बताएका छन्। शान्ति पुनर्स्थापना गृहको समन्वयमा सञ्चालित कार्यक्रममा 16 वर्षदेखि 20 वर्ष उमेर समूहका युवाहरू सहभागी रहेका थिए।
प्रजातान्त्रिक सेनानी संघ तनहुँका पूर्व जिल्ला सभापति एवं नेपाली कंग्रेस व्यास नगर कार्य समितिका पूर्व सभापति बद्रीहरि भट्टराईको 13औं पुण्यतिथि सभा सम्पन्न गरिएको छ। व्यास 4 स्थित साखर टोलमा नेपाली कंग्रेस नगर कार्य समितिको आयोजनामा उक्त शोकसभा आयोजना गरिएको हो। शोकसभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले स्वर्गीय प्रजातन्त्रका सेनानी, सच्चा पुरुष, विभिन्न आन्दोलनका कमान्डर बद्रीहरि भट्टराईले आम तनहुँवासीहरूलाई सच्चा, इमान्दार र कर्तव्यनिष्ठ भई अनुशासनको पालना गरी समाजमा निष्पक्ष सेवा गर्नुपर्ने सल्लाह दिने शालीन नेता गुमाउँदा आफू अति नै मर्माहत भएको बताए। कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, नेपाली कंग्रेसका निवर्तमान सभापति वैकुण्ठ न्युपाने, नेपाली कंग्रेसका पूर्व पार्टी सभापति रघुनाथ पौडेल, गण्डकी प्रदेशका सांसद डोबाटे विक, जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमन वाग्ले लगायतका वक्ताहरूले स्वर्गीय प्रजातान्त्रिक आन्दोलनका कमान्डर बद्रीहरि भट्टराईले 2007 साल, 46 साल र 62-63 सालको जनआन्दोलनमा अग्रणी नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै नेता भट्टराईले देखाएको बाटोमा सबै क्रियाशील भई लाग्नुपर्ने धारणा वक्ताहरूले राखेका थिए।
पछिल्लो समयमा ज्यान जोखिममा रहेका नागरिकको तत्काल उद्धार नहुँदा अकालमै ज्यान जाने गरेको छ। तर यस्तो जोखिम न्यूनीकरण गर्न भन्दै पाँचथरको रणशेरगढका सेनाले आपतकालीन उद्धारका लागि हेलिप्याड निर्माण गरेका छन्। रणशेरगढको जोरपोखरी पोस्टमा नागरिकको उद्धारका लागि हेलिप्याड निर्माण गरिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम हिमाली र पहाडी क्षेत्रमा ज्यान जोखिममा रहेका गर्भवती र सुत्केरी महिलाहरूका लागि हवाई उद्धार हुँदै आएको छ। गर्भवती र सुत्केरी महिलाका साथै दुर्घटना र प्राकृतिक प्रकोपमा परेका नागरिकको आपतकालीन उद्धारका लागि हेलिप्याड निर्माण गरिएको रणशेरगढ फिदिमले जनाएको छ। जिल्लाको दुर्गम क्षेत्रमा पर्ने हेलिहाङ र फालेलुङ गाउँपालिकाका नागरिकलाई आपतकालीन उद्धारका लागि हेलिप्याड निर्माण गरिएको रणशेरगढ फिदिमका प्रमुख सेनानी दिलीप राउतले जानकारी दिए। आपतकालीन उद्धारको लागि दुवै गाउँपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, प्रहरीलाई समेत जानकारी दिलाउने उद्देश्यले तत्काल उद्धारको प्रक्रिया अघि बढ्ने सेनाले जनाएको छ।
गुल्मीको इस्मा गाउँपालिकामा व्यावसायिक रूपमा कागती खेती गर्न सुरु गरिएको छ। व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र गुल्मीको सहयोगमा इस्माको वडा नम्बर 4 मा कागती खेती सुरु गरिएको हो। गत आर्थिक वर्षदेखि सुरु गरिएको कागती खेतीका लागि स्थानीय समूह र सहकारीका दर्जनौं कृषकहरू आबद्ध बनेका छन्। स्थानीय भविष्य निर्माण कृषि सहकारी संस्था, हरियाली नगदे बाली कृषक समूह र लामी युवा कृषि समूह गरी 95 जना कृषकहरू यतिबेला व्यावसायिक रूपमा कागती खेतीमा लागेका हुन्। गत आर्थिक वर्ष त्यहाँका कृषकहरूले 215 रोपनी क्षेत्रफलमा कागतीको बीज बिरुवा लगाइएकोमा यस आर्थिक वर्षमा क्षेत्रफल बढाएर 275 रोपनी क्षेत्रफलमा कागती लगाउन थालेका छन्। स्थानीय तहले पनि कृषिसँग जोड्नका लागि समूह र सहकारी मार्फत कृषि अनुदान उपलब्ध गराउने नीति रहेको गाउँपालिका अध्यक्ष भगत सिंह खड्काले बताए। कागती खेतीको विस्तारका लागि कृषि ज्ञान केन्द्रले गत आर्थिक वर्षमा 25 लाख र यस वर्ष 15 लाख गरी कुल 40 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताए। कृषि ज्ञान केन्द्रले कागती खेती गर्ने कृषकहरूलाई सिँचाइमा 85% र बिरुवा, खाडल, मल खाद तथा मेसिनरी औजार उपकरणका लागि 50% अनुदान उपलब्ध गराएको कार्यालय प्रमुख भण्डारीले जानकारी दिए।
दुग्ध क्षेत्रको दिगो विकास आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीको मध्य प्रदेश दुग्ध विकास बोर्ड जनकपुर धामको सहयोगमा सदरमुकाम मलङ्गवामा विभिन्न कार्यक्रमको आयोजना गरी विश्व दुग्ध दिवस मनाइएको छ। मध्य प्रदेश कृषि मन्त्री गोविन्द प्रसाद न्यौपानेको प्रमुख आतिथ्यमा अन्तर्क्रिया तथा सम्मान कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको हो। बिहिबार बिहान मलङ्गवा 10 स्थित केन्द्रको प्राङ्गणमा आयोजना भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि कृषि मन्त्री न्यौपानेले बच्चालाई दुध र विशिष्ट अतिथि जिल्ला समन्वय समिति सर्लाहीका सभापति कैलाश किशोर सिंहले गाईलाई घाँस खुवाएर संयुक्त रूपमा गरेका थिए। विज्ञ केन्द्र सर्लाहीका प्रमुख शङ्कर शाहको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि जीसीस सभापति सिंह, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, दुग्ध विकास बोर्डका उपाध्यक्ष डाक्टर शम्भु शाह, प्रदेश सांसद बीची गुलेगी, पूर्व सांसद दिल्ली उप्रेती तथा किसान भूपेन्द्रमान श्रेष्ठ लगायतका अतिथिहरूले शुभकामना मन्तव्य राख्दै दुधको उत्पादनमा वृद्धि गर्न स्थानीय किसानलाई व्यावसायिक रूपमा पशुपालन गर्न उत्प्रेरित गरी आवश्यक सहयोग गर्नुपर्ने सुझाव दिएका थिए।
आधुनिक शिक्षासँगै विद्यार्थीहरू दिन प्रतिदिन व्यावसायिक बन्दै गएको गुनासो आम अभिभावकबाट आइरहेको बेला राजधानीमा बीबीए अध्ययनरत विद्यार्थीहरू आफ्नो पढाइको अलावा विभिन्न अतिरिक्त क्रियाकलाप गरेर सामाजिक र व्यवहारिक ज्ञान समेत लिइरहेका छन्। अहिले राजधानीमा भएको रगत अभावलाई समेत टेवा पुर्याउन कलेजमै रक्तदान कार्यक्रम समेत बेला बेलामा गरेर उदाहरणीय काम सुरु गरेका छन्। अभिभावकहरू अहिले क्याम्पस तहमा अध्ययनरत विद्यार्थीहरू व्यवहारिक र सामाजिक नभएको भन्ने गुनासो बढिरहेको समयमा यस कलेजमा अध्ययनरत विद्यार्थीहरू भने पढाइको अलावा सामाजिक र व्यवहारिक शिक्षालाई समेत सँगसँगै लिएर अगाडि उदाहरणीय काम गरिरहेका छन्। यस institute of management college Baneshwar BBA तहमा अध्ययन गर्ने विद्यार्थीहरूले कलेजमा बृहत स्वास्थ्य शिविर आयोजना गरी कलेजका विद्यार्थी र शिक्षकहरूले कार्यक्रममा रक्तदान गरेर रगतको अभावले छटपटिरहेका बिरामीलाई रगत दिएर जीवन बचाउनु पर्छ भन्ने सन्देश दिन रक्तदान कार्यक्रम गरेको यस कलेजका विद्यार्थी सादिम लामाले बताए। रगत आवश्यक पर्ने बिरामीको लागि सामाजिक सङ्घ संस्थालाई रक्तदान गर्न लगाएर रगत पूर्ति गर्ने काम गरिरहेको साथै एक परिवार एक रक्तदान भनेर अभियान ल्याएको, त्यसको लागि एक परिवार एक सदस्यबाट 3-3 महिनामा रक्तदान गरे समस्या समाधान हुने अभियन्ता किरण योगीले बताए। विद्यार्थीहरू पढाइमा मात्र केन्द्रित नभएर अरू सामाजिक र व्यवहारिक बन्नुपर्छ भन्ने उद्देश्यले क्याम्पसले रक्तदान, आँखा जाँच र दाँतको समेत उपचार कार्यक्रम राखेको विद्यार्थी ज्योत्सना बस्नेतले बताए।
बाजुरा जिल्लाका 9वटै स्थानीय तहले लैङ्गिक हिंसा प्रभावितहरूलाई प्रदान गरिने सेवाहरूलाई संस्थागत गर्ने कार्यलाई अगाडि बढाएका छन्। पछिल्लो केही वर्षहरूमा स्थानीय सरकार तथा हिंसा प्रभावितलाई स्वास्थ्य, सुरक्षा, मनोपरामर्श, कानुनी तथा आर्थिक सामाजिक पुनर्स्थापना सेवा प्रदान गर्ने बहुउद्देश्य सेवा प्रदायक निकायहरू हिंसाका घटनाहरू हुनै नदिन र भएका घटनाहरूमा प्रभावितहरूको अधिकार सुनिश्चित गर्नमा सक्रिय हुन थालेका छन्। लैङ्गिक हिंसा तथा महिला तथा किशोरीहरू विरुद्धको हानिकारक अभ्यासहरूका घटनाहरू उच्च रहने प्रदेशहरूमध्ये सुदूरपश्चिम पनि एक हो र सुदूरपश्चिमका अन्य जिल्लाहरूमध्ये यस किसिमका घटनाहरू बढी हुने जिल्लाहरूमा पर्दछ। स्थानीय सरकारले संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष, स्विस सरकार विकास सहयोग र शाही नर्वेली दूतावास र आइपास नेपालसँगको आर्थिक प्राविधिक साझेदारीमा लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना सञ्चालन गरिएको बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर खड्काले बताए। लैङ्गिक हिंसा रोकथाम प्रभावित केन्द्रित गुणस्तरीय प्रतिकार्य सेवाहरू प्रभाव गर्दै आएको नगर प्रमुख खड्काले बताए। बहुपक्षीय सेवा प्रदायकहरूको संस्थागत क्षमता अभिवृद्धिका कार्यक्रमहरूका साथै हिंसा सम्बोधन र लैङ्गिक सशक्तिकरणमा आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न बाजुराका 9वटै स्थानीय तहले एक कार्यक्रमका बीच साझा सहमति गरेका छन्।
झापा जिल्ला बेसबल तथा सफ्टबल संघको अध्यक्षमा खेम अधिकारी चयन भएका छन्। बुधबार झापा भद्रपुर स्थित मेची रंगशाला परिसरमा रहेको भद्रपुर झापा गोल्ड कपको सचिवालयमा भएको भेलाले अधिकारीको अध्यक्षतामा 12 सदस्यीय समिति चयन गरेको हो। संघको उपाध्यक्षमा विनित बास्तोला, महिला उपाध्यक्षमा चित्रकला दाहाल, सचिवमा पंकज सिगदेल र कोषाध्यक्षमा भीष्म दाहाल चयन भएका छन्। त्यस्तै सदस्यहरूमा जीवेश ओली, गीता खड्का, अतीत खनाल, नवीन श्रेष्ठ, रोहित राजवंशी, विपिन कार्की र दिलकुमार भुजेल चयन भएका छन्। कार्यक्रममा संघका केन्द्रीय अध्यक्ष दीपक न्यौपाने, झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी, तेह्रथुम जिल्ला अध्यक्ष राजेन्द्र बराल लगायतले नवगठित कार्य समितिलाई शुभकामना व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन कराते प्रशिक्षक दुर्गाराज निरौलाले गरेका थिए।
बर्दियामा दादुरा रुबेलाका विरुद्ध खोप अभियान सञ्चालन हुने भएको छ। देशका विभिन्न जिल्लाहरूमा दादुरा रुबेला देखिएपछि नेपाल सरकारले बर्दिया लगायत 9 जिल्लामा यो अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय बर्दियाले सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अभियानकै रूपमा सञ्चालन गरिने जानकारी दिएको हो। दादुरा रुबेला खोप नलगाएका बालबालिकाहरूमा दादुराको संक्रमण भएमा गम्भीर प्रकारका समस्या आउन सक्ने जनस्वास्थ्य कार्यालय गोकर्ण गिरीले बताए। प्रमुख गिरीले खोप नलगाएका बालबालिकाहरूमा आँखामा समस्या भई अन्धोपन हुन सक्ने, कान पाक्ने, श्वास प्रश्वासमा कडा किसिमको संक्रमण भई निमोनिया समेत हुन सक्ने भएकाले अनिवार्य रूपमा आआफ्ना बालबालिकाहरूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन स्वास्थ्य कार्यालय बर्दियाले अनुरोध गरेको छ। अभियान अन्तर्गत पहिलो चरणमा जेठ 22 गतेदेखि 26 गतेसम्म राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा खोप अभियान सञ्चालन गरिनेछ। यसैगरी दोस्रो चरणमा जेठ 29 गतेदेखि असाढ 1 गतेसम्म बाँसगढी, बारबर्दिया, ठाकुबाबा, मधुबन, गुलरिया र बडैयाताल गाउँपालिकामा खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य कार्यालय बर्दियाले जानकारी गराएको छ। अभियानकै क्रममा 1,17,215 खोप र 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप लगाइने जनाइएको छ।
भ्रष्टाचार नियन्त्रणमा विद्यार्थीको भूमिका विषयक सामुदायिक शिक्षा कार्यक्रम रङ्गेलीमा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीले रङ्गेली नगरपालिका 7 स्थित तिरुपति बालाजी मन्दिरको सभा हलमा एक दिने भ्रष्टाचार नियन्त्रणका विषयमा अन्तर्क्रिया गरेको छ। रङ्गेली 7मा रहेको मिनिल्यान्ड बोर्डिङ स्कुलमा अध्ययनरत कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई सुशासन अन्तर्क्रिया, विद्यार्थीको भूमिका, भ्रष्टाचार नियन्त्रण र सदाचारिता प्रवर्धनबारे जनचेतना अभिवृद्धि गर्ने, भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, भ्रष्टाचार नियन्त्रणमा विद्यार्थी एवं शिक्षण संस्थाहरूको भूमिकाको बारेमा जानकारी समेत गराइएको थियो। विद्यार्थीहरूलाई निजी फाइदाका लागि सार्वजनिक जोहदाको दुरुपयोग, ट्रान्सपरेन्सी इन्टरनेसनल, निजी वा व्यक्तिगत लाभको लागि सुम्पिएको शक्तिको दुरुपयोग, निजी लाभको लागि सार्वजनिक शक्तिको दुरुपयोग, भ्रष्टाचार गरे के कस्ता सजाय हुने भन्ने विषयमा समेत जानकारी गराएका थिए। कार्यक्रममा भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय इटहरीका कमल प्रसाद भट्टराई, प्रदीप घिमिरे, विद्यालयका शिक्षक बुद्धिनाथ झा, घनसाय भण्डारी, जनक डिसी, विजय राजवंशी, विक्रम मण्डल लगायतको उपस्थिति समेत रहेको थियो।
पर्वत जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका सातै स्थानीय तहलाई पहिलो चरणमा पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेर जिल्लालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। स्वास्थ्य कार्यालय पर्वतले मंगलबार समारोह आयोजना गरी पर्वत जिल्लाका सबै बालबालिकालाई खोपको पहुँच पुगेर सुनिश्चित गर्दै पूर्ण खोप तथा दिगोपना सुनिश्चितता भएको घोषणा गरेको छ। जिल्ला समन्वय समितिका प्रमुख विष्णुराम विकको अध्यक्षतामा जिल्लाका सबै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, प्रदेश स्तरीय स्वास्थ्य संस्थाका प्रमुख तथा जिल्ला स्वास्थ्यकर्मी र सरोकारवालाहरूको भेला डाकेर घोषणा सभा सम्पन्न भएको हो। जिल्लाभरमा जन्मेदेखि 15 महिनाका 2227 जना र 16 महिनादेखि 59 महिना उमेरका 6407 जना बालबालिकालाई खोप लगाइएको खोप जिल्ला अनुगमन समितिले प्रतिवेदन प्रस्तुत गरेर खोप सुनिश्चितता घोषणा गरेको हो। पर्वत जिल्लामा रहेका सबै 61 वडाका 183 खोप केन्द्र तथा 187 खोप स्टेसनबाट वर्षेनी करिब 2 वर्ष मुनिका 4000 बालबालिका र 5 वर्ष मुनिका छुट भएका बालबालिकालाई खोप दिइँदै आएको स्वास्थ्य कार्यालय प्रमुख पौडेलले बताए।
नेपाल बजार बिक्री प्रतिनिधि संघ लुम्बिनी इकाइ कमिटी बुटवलले आफ्नो 23औं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष विश्वमणि भूषालको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश अध्यक्ष टङ्कप्रसाद पोखरेलले रक्तदान पुण्यको काम भएको बताए। यो जीवनदान हो, यस्तो कार्यक्रमले धेरै बिरामीलाई सहयोग पुग्ने उनले बताए। यस अवसरमा अतिथि पोखरेल आफूले पनि रक्तदान गरेका थिए। स्वयंसेवी रक्तदाता संघका कृष्ण चौहानले विभिन्न संघ संस्था व्यक्तिहरूको सहयोग र सक्रियताका कारण यस क्षेत्रमा रगतको कमी नभएको जानकारी दिँदै अब रक्तदानलाई टेक्नोलोजीसँगै अगाडि बढाउन सके तीन थरीका बिरामीलाई लाभ पुग्ने बताए। कार्यक्रम संयोजक राम भण्डारीले 60 भन्दा बढी युनिट रगत संकलन भएको र संकलित रगत रक्त सञ्चार केन्द्र बुटवललाई हस्तान्तरण गरेको जानकारी दिए। संस्थाका सचिव जीवन घिमिरे, केन्द्रीय उपाध्यक्ष बाबुराम भूषाल, एबी न्युज टेलिभिजनका ब्युरो प्रमुख दामोदर खनाल, प्रेस युनियन रूपन्देहीका अध्यक्ष कविन्द्र नेपाल लगायतले बोल्दै रक्तदान जीवनदान भएको चर्चा गर्दै संस्थाको काम सराहनीय रहेको बताए।
धादिङको नेत्रावती बडजोङ गाउँपालिकामा किसानहरूलाई आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले बाख्रा वितरण गरिएको छ। गरिबीसँग विभेश्वर कार्यक्रम अन्तर्गत साबिकका सेमजोङ गाविसको 19 जना किसानहरूलाई बाख्रा वितरण गरिएको हो। नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल, उपाध्यक्ष सीतामाया चोदेन, प्रमुख प्रशासकीय अधिकृत हेमराज शाह, वडाध्यक्ष सुरेश वाइवाको उपस्थितिमा वडा नम्बर 3 को चौतारामा बाख्रा वितरण गरिएको छ। विपन्न परिवारलाई आर्थिक अवस्था उकास्नका लागि ल्याइएको कार्यक्रममा हाल धेरै गाउँपालिकामा सञ्चालनमा नरहेको पाइएको छ। नेत्रावती डबजोङमा सामाजिक परिचालिकाहरूलाई पालिकाबाट पारिश्रमिक थप गरी गरिबसँग विश्वेश्वर कार्यक्रम र अन्य वडाको काम समेत गर्ने गरी कर्मचारीको व्यवस्था गरिएको गाउँपालिकाका सूचना अधिकृत कृष्ण बद्री पौडेलले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 3 का वडाध्यक्ष सुरेश वाइवा गुरुङले निम्न स्तरका मानिसहरूको जीवनस्तर उकास्नका लागि यस कार्यक्रमले टेवा पुगेको बताए।
मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय समितिको आयोजनामा झापाको बिर्तामोडमा प्रथम मदन भण्डारी राष्ट्रिय कराते प्रतियोगिता 2080 हुने भएको छ। कोशी प्रदेश अन्तर्गत यही जेठ 26 गतेदेखि 28 गतेसम्म प्रतियोगिताको आयोजना गरिएको एकाडेमीका उपमहासचिव तथा पूर्व प्रमुख कराते प्रशिक्षक मदन उप्रेतीले पत्रकार सम्मेलनमा जानकारी दिए। पुरुष महिलाका विभिन्न तौल समूहमा खेलाइने प्रतियोगितामा 19वटा इभेन्ट रहने पनि उनले बताए। सभामुख देवराज घिमिरेले प्रतियोगिताको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा 7 प्रदेश र आयोजक टिम गरी 8 टिम सहभागी हुनेछन्। कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका पूर्व सदस्य हरिचरण शिवाकोटीले खेल मार्फत मदन भण्डारीका विचारलाई जनतासम्म लैजाने अभियानमा सबै लाग्नुपर्ने बताए। युवा पुस्ता दुर्व्यसनमा फस्दै गएको प्रति चिन्ता व्यक्त गर्दै शिवाकोटीले खेलले खेलाडीलाई अनुशासनमा बाँध्ने भएकोले प्रतियोगिताको आयोजना गरिएको बताए। प्रतियोगितामा प्रत्येक इभेन्टको स्वर्ण पदक प्राप्त गर्ने खेलाडीले नगद 10,000, रजत पदले 7,000 र काँस्य पद पाउने खेलाडीले 4,000 मेडल तथा प्रमाण पाउने एकाडेमीका कोशी प्रदेश इन्चार्ज तथा केन्द्रीय उपाध्यक्ष तुलसी मैनालीले बताए।
राजवंशी समाज विकास समिति मोरङद्वारा सिरुवा मिडिया हाउसले पहिला सान्दोस मोतीलाल फिल्मको विधिवत रूपमा उद्घाटन गरेको छ। सुनबर्सी नगरपालिका 2 स्थित भालाई स्थित सामुदायिक भवनको सभा हलमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको शुभारम्भ गरेको हो। कार्यक्रमको प्रमुख अतिथि नेपाली कंग्रेसका पूर्व रक्षा मन्त्री वीरेन्द्र रिजाल, विशिष्ट अतिथि विनोद कार्की, रतुवामाई नगरपालिकाका मेयर नागेश्वर प्रसाद सिंह, राजवंशी समाजका कोमल सिंह राजवंशी, शिवनारायण सिंह, विकास शिवाकोटी, कृष्ण बस्नेत, केन्द्रीय महाधिवेशन प्रतिनिधि केशव राजवंशी लगायत स्थानीय नेताहरूको पनि सहभागी रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिले फिल्मको ब्यानर पढेर उद्घाटन गरेका थिए। सहभागीहरूलाई विभिन्न गीतहरूमा नृत्य गरेर मनोरञ्जन समेत गराएका थिए। प्रमुख अतिथिले भने राजवंशी समुदायले यसरी आफ्नो भाषामा फिल्म बनाएर राजवंशी समुदायलाई नै उच्च सम्मान गरेको र नेपाल सरकारले लोप हुन लागेको भाषालाई संरक्षण गर्नुपर्ने कुरामा समेत जोड दिएका छन्। राजवंशी समुदायले यसरी आफ्नो भाषा कलाले समाजलाई सकारात्मक दिशातर्फ लैजान सहयोग समेत हुने रिजालले बताए। फिल्म मोरङ, झापा, सुनसरी लगायतका स्थानहरूमा छायाङ्कन समेत गरिएको छ।
दिल्ली माया मेमोरियल स्तन क्यान्सर फाउन्डेसनद्वारा एक दिने निशुल्क स्तन क्यान्सर सचेतना कार्यक्रम तथा स्वास्थ्य शिविर सम्पन्न भएको छ। रुकुम पूर्व भूमे गाउँपालिका काङ्क्री वडा नम्बर 2 मा भूमे गाउँपालिकाको सहकार्यमा स्वास्थ्य शिविर सम्पन्न भएको हो। शिविरमा 200 जनाले स्वास्थ्य परीक्षण गराएका थिए, जसमा 35 जना महिला तथा प्रसुति सेवा, 56 जनाले नाक कान घाँटीको सेवा, 70 जनाले हाड जोड्ने तथा 39 जनाले जनरल फिजिसियनको सेवा लिएका थिए। शिविरमा ओजस हस्पिटलका सञ्चालक हाड जोर्नी विशेषज्ञ डाक्टर आलोक पाण्डे, महिला तथा प्रसुति रोग विशेषज्ञ doctor Deepak Patel, anaesthesia doctor Dhiraj Kesari, नाक कान घाँटी विशेषज्ञ डाक्टर अनुज देवकोटा, महिला तथा प्रसुति विशेषज्ञ डाक्टर केहल विक्रम जीसी सहितको स्वास्थ्य कर्मीको टोलीले स्वास्थ्य परीक्षण गरेको थियो। शिविरमा 200 जना महिलालाई फाउन्डेसनका अध्यक्ष स्तन क्यान्सर विशेषज्ञ डाक्टर सञ्जय पाण्डेले जनचेतनामूलक कार्यक्रम गरेका थिए। शिविरमा 133 जना महिलाहरूको स्तन क्यान्सरको जाँच गरिएकोमा भूमे गाउँपालिका वडा नम्बर 3 की एकजना महिलामा स्तन क्यान्सर फेला परेकोले थप उपचारका लागि सम्बन्धित अस्पताल जान दिल्ली माया मेमोरियल ब्रेस्ट क्यान्सर फाउन्डेसनका अध्यक्ष स्तन क्यान्सर विशेषज्ञ डाक्टर सञ्जय पाण्डेले सल्लाह दिए।
पर्वतको फलेवास नगरपालिका 6 देवीस्थान 24 कुरियामा भूमिगत पानी उत्खनन परीक्षण सफल भएको छ। सिँचाइका लागि जमिनभित्रको पानी उत्खनन गरी परीक्षण गरिएको हो। जमिनको बाहिरी सतहबाट करिब 132 मिटर तल उत्खनन गर्दा पानी निस्किएपछि परीक्षण सफल भएको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वतले जनाएको छ। कार्यालयका अनुसार 8 लिटर प्रति सेकेन्ड पानी निस्किएको हो। 23 लाख बजेटबाट गरिएको भूमिगत जलस्रोत उत्खननले 20 हेक्टर जमिन हिउँदमा सिँचाइ गर्न सकिने अनुमान कार्यालयले गरेको हो। कार्यालय प्रमुख विष्णुहरि अधिकारीले पहिलो चरणको भूमिगत जलस्रोत सिँचाइका लागि पहिलो पटक सफल परीक्षण भएको बताए। भूमिगत जलस्रोतको पहिलो योजना सफल भएका अन्य स्थानमा पनि सम्भाव्यता अध्ययन गरेर सिँचाइ विस्तारमा अन्य क्षेत्रमा पनि भूमिगत जलस्रोतको खोजी गरी आयोजना सञ्चालन गरिने कार्यालयले जनाएको छ। हिउँदमा सुक्खा रहने देवीस्थान 24 कुरियाका किसानहरू जमिनभित्रको पानी निकासीले हर्षित भएका छन्। स्थानीय किसान नरेश चापागाईले अनुमान गरिए भन्दा बढी पानी निकाल्न सफल भएकाले धेरै किसान हिउँदमा पनि लाभान्वित हुने बताए। फलेवास 6 वडा 24 कुरिया फाँटमा मात्रै 30 हेक्टर जमिनमा अहिले पनि खेती हुँदै आएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।